139औं लखन थापा स्मृति समारोहका सभाका सभाध्यक्ष, मञ्चमा आसीन विभिन्न क्षेत्रमा नेतृत्व गरिरहनुभएका साथीहरू, नेताहरू र यहाँ उपस्थित आदरणीय, अब लखन थापाको विद्रोह, जङ्गबहादुर राणा जो 1846मा कोट पर्व गरी रक्तपात मचाएर मुलुकको शासन सत्ता आफ्ना हातमा लिई जनतामाथि अन्याय र अत्याचार गरिरहेका थिए, तिनको विरुद्ध सङ्गठित रूपमा विद्रोह गर्ने र राणा शासनलाई अन्त गर्नुपर्छ भनेर लड्ने पहिलो व्यक्ति लखन थापा। लखन थापा नेपाली क्रान्तिको, नेपाली जनताका अधिकार प्राप्तिका अत्यन्त प्रेरणादायी पुरुष र महान नेता हुनुहुन्छ, जसले जनताको अधिकार प्राप्तिका लागि आफूले बलिदान नै दिनुभयो र त्यो प्रेरणाबाट सायद उत्साहित भएर नै पछि राणा शासनका विरुद्ध लड्नका लागि आउने त्यसपछिका पिँढीहरूलाई प्रेरणा दिए र राणा शासनको अन्त्य भयो। राणाले संसारमा खास गरिकन ब्रिटेनमा औद्योगिक क्रान्ति सम्पन्न भई र त्यसका उत्पादनहरू नेपालको सीमा भारतसम्म आइपुगेको युगमा उद्योग धन्दा कारखाना खोलेर मुलुकलाई समृद्ध बनाउनु पर्ने अब बेलामा नेपालमा भर्खर राणा पारिवारिक शासनको उदय भएको थियो। यदि लखन थापाको विद्रोह सफल भइदिएको भए नेपालमा पनि औद्योगिक क्रान्ति, राजनीतिक क्रान्ति सम्पन्न भएर हङकङ जस्तै समृद्ध नेपाल बन्न सक्थ्यो। त्यो एउटा संकेत र तिनै बाटोबाट नेपालमा खास गरिकन अहिले संविधानको र जनताका अधिकारका कुरा उठेका छन्। संक्षिप्त रूपमा म केही कुरा राख्न चाहन्छु। राणा शासनको लखन थापाको शहादतपछि लखन थापा त अमर भए, आज अमर शहीद, प्रथम शहीदको रूपमा ढिलै भए पनि इतिहासले त्यो स्थान, त्यो उच्च स्थान दिएको छ। तर पतन त राणा शासनकै भयो र राणा शासनको अन्तिम बेलामा पद्म शमशेरको बेलामा नेपालमा पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन भनेर बनाएका थिए। त्यति बेला नेपालको साक्षरता भन्ने अक्षर चिन्ह जान्ने मान्छेहरूको सङ्ख्या 2-3% भन्दा बढी थियो। न राजनीतिक सङ्गठन, न राजनीतिक चेतना, न नागरिक समाज, न आजकलको जस्तो जनता जातीय सङ्गठनहरू केही पनि नभएको अवस्थामा त्यो संविधान कस्तो बन्यो त्यो जनतालाई थाहा भएन।
पनि यति थाहा थियो कि राणाको अत्याचारबाट मुक्ति पाउनुपर्छ। नेपालमा लखन थापाको स्थान यस मानेमा हेर्ने हो भने धेरै विद्वानहरूले लखन थापालाई भारतीय स्वाधीनता सङ्ग्रामका भगत सिंहसँग दाँजेका छन्। जसरी भगत सिंहको शहादतले अङ्ग्रेज साम्राज्य ध्वस्त भए, लखन थापाको शहादतले राणा शासन ध्वस्त भयो। र यी दुईका बीचमा तुलना गर्न सकिन्छ। र राणा शासनबाट मुक्ति पाउन जुन लडाइँ भयो, त्यसपछि राणा, काङ्ग्रेस र राजाको बीचमा सम्झौता भएर नेपालमा यो अन्तरिम संविधान 7 साल आयो। त्यो अन्तरिम संविधान अनुसार मुलुक अगाडि बढ्यो। सत्ताको साझेदारी राणा, काङ्ग्रेस र राजाका बीचमा दिल्ली सम्झौता भएको थियो र ती दिल्लीमै एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। त्यो के थियो त भन्दाखेरि भारतमा भर्खरै त्यो बेला संविधान सभाबाट संविधान बनेको थियो र गणतन्त्र भारत घोषणा भइसकेको थियो। नेपालमा पनि संविधान सभाबाट संविधान बन्ने कुरा सहमत भएको थियो, तर त्यो बन्न पाएन र 14-15 सालमा आएर, 15 सालमा आएर नेपालको संविधान बन्यो। त्यो 2-2.5 वर्षपछि समाप्त भयो र 17 सालमा राजा महेन्द्रले उ गरेर, खालि म स्मरण गर्न मात्रै चाहन्छु, निर्दलीय पञ्चायत व्यवस्था ल्यायो। त्यो व्यवस्थामा राजनैतिक नागरिक स्वतन्त्रतालाई अपहरण गरिएको व्यवस्था, निरङ्कुशताको व्यवस्थाका विरुद्ध लडाइँ हो। त्यसपछि लामो सङ्घर्षपछि 2047 सालमा नेपाल अधिराज्यको संविधान जारी भयो। यहाँसम्म आइपुग्दाखेरि 6वटा संविधान नेपालमा बनिसकेको थियो। 46 साल र जन्मसङ्ग्रह र 46 सालपछि नेपालमा बौद्धिक व्यक्तित्व, नागरिक समाज, गैर सरकारी संस्थाहरू, मानव अधिकारवादी सङ्गठनहरू र मिडियाहरू धेरै अगाडि आइसकेको थिए र जनता चेतनशील भइसकेका थिए। त्यो चेतना अनुरूप 47को संविधान बनेन र 47सम्म आइपुग्दाखेरि नेपालमा जो नेपाली समाजको बनावट छ, यहाँ अनेकौं भेषभूषा, भाषा, संस्कृति र धर्मको बसोबास छ, धार्मिक समुदायका बसोबास छ। 47 सालसम्म आइपुग्दाखेरि कुनै पनि संविधानले नेपालको बहुलतालाई र विविधतालाई सम्बोधन गर्न सकेन र चाहेन। त्यसपछि आदिवासी जनजाति महासङ्घ लगायत धेरै जातीय सङ्गठनहरू, बौद्धिक व्यक्तित्वहरू, नागरिक समाज, विभिन्न किसिमका सङ्गठनहरू निर्माण हुँदै चेतना अगाडि बढ्यो। र यो कुरा मानिएको थियो कि 47 सालमा सम्म आइपुग्दाखेरि नेपालमा राजतन्त्र भएकै कारणले आदिवासी जनजाति, मधेसी, दलित, महिला, अल्पसंख्यक समुदायहरू, सीमान्तकृत समुदायहरू र विपन्न वर्गका अधिकारहरू सुनिश्चित हुन सकेन। त्यसपछि त्यही माओवादीका जनयुद्ध भए र दिल्लीमा 12 बुँदे समझदारी भयो। त्यो 12 बुँदे समझदारीमा पनि आदिवासी जनजातिलाई अधिकार सम्पन्न बनाउने, तिनका मुद्दाहरूलाई सम्बोधन गर्ने, मधेसी समुदायका मुद्दाहरू सम्बोधन गर्ने। मधेसी र आदिवासी जनजाति भनेको एउटै हो, खालि अनुहार मात्रै फरक छन्, पीडा र मुद्दा एउटै हो। अनुहार मात्रै फरक छ, पीडा र मुद्दा एउटै हो। र अर्को, ती समुदायलाई अब के सम्बोधन हुन्छ कि भन्ने लागेको थियो। यहाँ माओवादीका साथीले अघि परिचय गर्नुभएको थियो, कता जानुभयो, त्यसमा अलिअलि मेरो पनि योगदान छ राम्रैसँग। त्यति बेला यहाँलाई याद होला, मगरान पाल्पामा भेला गरेर सन्तोष राणाजी मगरलाई मगरात प्रदेशको प्रमुख मुख्यमन्त्री भनेर घोषणा गरेका थिए। जनकपुरमा भेला गरेर मधेस प्रदेश घोषणा गर्दै मातृका यादवलाई मधेस प्रदेशको मुख्यमन्त्री घोषणा गरेका थिए माओवादीले जनयुद्धकालमा। अनि पूर्व किराँतमा प्रदेशमा चाहिँ के छ भने किराँत प्रदेश घोषणा गरेर गोपाल राईलाई, गोपाल किराँतीलाई किराँत प्रदेशका मुख्यमन्त्री घोषणा गरेका थिए। काठमाडौँमा नेवारहरूको भेला गरेर नेवारमा चाहिँ के छ नेवार प्रदेश घोषणा गरेर दिलीप महर्जनलाई नेवार प्रदेशका मुख्यमन्त्री घोषणा गरेका थिए। अनि यतापट्टि चाहिँ के छ भने बागदा पोखरामा चाहिँ के छ भने भेला गरेर तमुवान प्रदेश भेला गरेर तमुवान मुख्यमन्त्री समेत घोषणा गरे। र जातीय मुक्ति र वर्गीय मुक्ति दुवै हुन्छ, जातीय पहिचान र भाषा संस्कृतिको मान्यता र प्रदेश प्रान्तहरू बन्छन् भनेर चाहिँ के छ भने जनयुद्धमा अगाडि बढ्यो। तर जब दिल्ली सम्झौता भयो, ती कुराहरू त्यो सम्झौतामा कहीँ परेन। न गणतन्त्र, न सङ्घीयता, न समावेशिता, न पहिचान, न प्रतिनिधित्व, यी मूलभूत कुराहरू दिल्ली सम्झौताको 12 सूत्रमा परेन। र त्यसपछि राजालाई निलम्बित अवस्थामा राखिए तापनि आफ्नो ठाउँमा थिए। काङ्ग्रेस, एमाले र माओवादी र अन्य दलहरू समेत मिलेर अन्तरिम संविधान बन्यो। त्यो अन्तरिम संविधान 2063 ले समेत आदिवासी जनजातिले उठाएका पहिचानका मुद्दालाई सम्बोधन गरेन। आदिवासी जनजातिका भाषा संस्कृतिलाई मान्यता अहिलेसम्म पनि दिएको छैन, त्यसले त झन् दिएन। त्यसपछि उनको प्रतिनिधित्वलाई मान्यता दिएन। त्यसै गरिकन मधेसका जनताहरूको आवाजलाई सम्बोधन गरेन। दलित र महिलालाई समानताको अधिकार दिएन। त्यो त्यत्रो जनयुद्धको परिणाम के भयो त भन्दाखेरि निर्वाचनै नभइकन 86-47 जना संसद बन्न पाए, त्योभन्दा ठुलो उपलब्धि त्यसो भए देखिएन। र त्यसरी हेर्दाखेरि के छ भन्दाखेरि हामीले के ठान्यौँ भन्दाखेरि हामीले लामो समयसम्म काङ्ग्रेस कम्युनिस्ट भएर लड्यौँ। तिनका अगुवाहरू एकै दाजुभाइका थिए र मधेसी आदिवासी जनजातिका कुराहरू स्थापित हुन दिएनन्। अब हामीले आफ्नो लडाइँ आफैले लड्नुपर्छ भन्ने निष्कर्षमा पुगेर जुन दिन अन्तरिम संविधान जारी भयो 63 साल माघ 1 गते साँझमा, भोलिपल्ट बिहानै त्यो संविधानलाई जलाएर काठमाडौँमा हामीले विरोध प्रदर्शन गर्यौँ र त्यो संविधानका विरुद्धमा मधेसबाट विद्रोह सुरु भयो। र मधेस विद्रोहले दुईटा सम्झौताहरू भए। अघि काङ्ग्रेसका एमालेका साथीहरू कराउँदै हुनुहुन्थ्यो, उहाँ मित्रहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु। मेरा आदरणीय मित्रहरू कता जानुभयो पनि है, सुन्नुहोला। त्यो सम्झौता गिरिजा प्रसाद यही हातमा हो, यही हातले सम्झौता गरे हो। गिरिजा प्रसाद कोइराला बिचमा, दायाँ साइडमा माधव नेपाल, बायाँ साइडमा प्रचण्डजी र पछाडिमा अन्य नेताहरूलाई राखेर अन्तर्राष्ट्रिय समुदायका सामने, मिडियाका सामने 22 बुँदे र 8 बुँदे सम्झौताको हस्ताक्षर भयो। त्यो सम्झौता अनुसार मुलुक त्यहाँ स्पष्ट लेखिएको छ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ। नेपालमा स्वायत्त प्रदेशहरू हुनेछन्, ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ। मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग लगायतका सीमान्तकृत समुदायहरूको चाहिँ के भन्दाखेरि पहिचान र समावेशितालाई सुनिश्चित गरिनेछ भनेर त्यो सम्झौता भएको। र त्यही सम्झौताबाट अहिलेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेको त्यो मधेस आन्दोलनले गर्दा। र त्यसपछि संविधान निर्माणको प्रक्रिया अगाडि बढ्दाखेरि हामीले सबैले स्वीकारेका थियौँ, नेपाली काङ्ग्रेस, एमाले लगायत माओवादी सबै पार्टीले राज्यको पुनर्संरचना गर्ने कुरालाई स्वीकारेको थियो। दुईटा आधार, एउटा आधार पहिचान, पहिचान भनेको जातीय पहिचान, भाषिक र सांस्कृतिक पहिचान नै हो। पहिचान भनेको अन्य हुँदैन। भाषा महत्त्वपूर्ण पक्ष हो। कोही राई भाषा बोल्दै आयो भने यी किराँती हुन् भनेर सोधिराख्नु पर्दैन। कसैले मैथिली बोल्दै आयो भने यी मिथिलाका हुन् भनेर, तराईका हुन् भनेर सोधिराख्नु पर्दैन। कोही गुरुङ भाषा बोलेर आयो भने यी गुरुङ भनेर सोधिराख्नु पर्दैन। किन भाषाले आफ्नो भाषा, त्यसपछि जाति, भाषा, संस्कृति, संस्कृति, भाषा, संस्कृतिले धर्म लगायतका कुराहरू चाहिँ के हो भने पहिचानका मूल आधार हो। पाँच आधारमा छुट्याइएको। पहिचानका आधारमा चाहिँ के राज्यको पुनर्संरचना गर्ने, दोस्रो त्यो सामर्थ्य भनेको आर्थिक स्रोतका आधारमा भनेर त स्वीकारेको कुरा हो। यो कुरालाई पछि संशोधन गरेर अन्तरिम संविधानमा पनि लेखिएकै हो। पहिलो संविधान सभामा सहमति भएको, तर षड्यन्त्रपूर्वक ढङ्गले त्यो संविधान सभा समाप्त भएपछि जब दोस्रो संविधान सभाको चुनाव भयो, दुई चार सिट बढी हो नि त, बहुमत कसैको आएको छैन, तर दुई चार सिट बढी आउँदैमा के भन्न थाल्यो भन्दाखेरि ल यो पहिचान भनेको जातीय राज्य मागे हो, पहिचान भनेको जातीय राज्य भनेर गलत व्याख्या गरियो। जो जातीय राज्य मागे होइन, जातीय पहिचानको, भाषिक पहिचानको मान्यतालाई मागे राज्य पुनर्संरचना गर्दाखेरि। तर फेरि एकातर्फ के भने जातीय राज्यकै कुरा गर्ने हो भने अहिलेको नेपाल भनेको जातीय राज्य, एकल जातीय राज्य हो अहिले सत्ताको हिसाबले हेर्ने हो। अहिले पनि नेपालको ब्युरोक्रेसी हेर्ने हो भने 12% जनसङ्ख्या भएको समुदायको 64% उपस्थिति छ। 12% जनसङ्ख्या भएको ब्युरोक्रेसीमा र अन्य क्षेत्रमा हेर्ने हो भने 64% छ। सारा पोलिटिकल एपोइन्टमेन्ट्सहरू एउटै जातबाट गरिन्छ, एउटा दुईटा जातमै सीमित रहन्छ र तिनै एक दुईटा जातको भाषालाई राष्ट्रभाषा भनिएको छ र सरकारी कामकाजी भाषा भनिएको छ। यो भनेको जातीय राज्य हो। एकल जातीय राज्यलाई हामीले बहुलवादी समाज र समावेशी राज्य बनाउन खोजेको, जहाँ हरेक वेशभूषा, भाषा, संस्कृतिका समुदायका मानिसहरूको पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान नेपालले खोजेको। अब उहाँहरूले एकल जातीय हुँदैन भन्नुभयो, तर बनाउँदाखेरि उल्टो गर्नुभयो। जस्तो कि अहिलेको संविधानको किन विरोध भएको भने 7वटा प्रदेश बनाइयो, सप्तरीदेखि पर्सासम्म झन्डै झन्डै 90% भन्दा बढी त एउटै जातिको बाहुल्य छ नि, त्यो पो जातीय राज्य बनाएको भयो कि भएन? हामी के भन्छौँ भने मोरङ सुनसरी मिलाइदिउँ, यताबाट चुरे मिलाइदिउँ, मधेसी पहाडी सबै मिलेर बस्छौँ, झन्डै झन्डै बराबर हुन्छ। हामी त्यो भन्ने उहाँहरूले छाँटेर चाहिँ के छ भने एकल एउटै जातिको राज्य त्यता बनाइदिनु, अनि यति मात्रै होइन, बाँकी 7वटा 6वटा प्रदेशमा एक दुईटा जात जाति होइन जातलाई कास्टलाई जोड्ने हो भने सबै प्रदेशहरूमा त्यो 2 नम्बर बाहेक जुन जातिले अहिले 250 वर्षसम्म राज्य गरेको छ, शासन सत्ता र शक्ति र स्रोतमाथि आफ्नो आधिपत्य र प्रभुत्व जमाएको छ, सङ्घीयतामा पनि ती प्रदेशहरूमा यसरी घुमाई घुमाई काटिएको छ, त्यसमा पनि तिनैका प्रभुत्व र आधिपत्यलाई कायम राख्ने गरी काटिएको छ, जो सङ्घीयताका विपरीत हो, सङ्घीयताको भावनाका विपरीत हो। हामीले के भन्यौँ भन्दाखेरि सबैको समावेशी हुने र लार्ज एथनिक ग्रुपहरूलाई एड्रेस गर्ने कसरी भन्यो भने सङ्घीयता त कमसेकम भारतबाट सिके पनि हुन्छ नि। भारतमा 3 किसिमले प्रान्तहरू प्रदेशहरू बनेका छन्। एउटा भूगोलका आधारमा, जस्तो उत्तर प्रदेश, बिहार, मध्य प्रदेश, यिनीहरू चाहिँ के हुन् भन्दाखेरि टेरिटोरीका आधारमा प्रोभिन्सहरू बनेका हुन्। त्यसै गरी नगर पश्चिम बङ्गाल, तमिलनाडु, केरला, यिनीहरू चाहिँ के हुन् भन्दाखेरि भाषाका आधारमा प्रान्तहरू बनेको छ। तर मिजोरम, मिजो भनेको मिजो जाति हो, उनीहरूको भाषामा रम भनेको होम, मिजोरम भनेको Mizo people's land, Mizo people's homeland, त्यसलाई मिजोरम भन्यो। नागाल्यान्ड भनेको ल्यान्ड अफ नागास, यानि नागाको भूमि नागाल्यान्ड भन्यो। भने त्यहाँ त त्यो आधारमा बनिएको हो। हामीले नेपालमा पनि के भन्यो भन्दाखेरि जुन राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनमा पहिचान र सामर्थ्यका आधारमा 10+1, 10 प्रदेशको जुन आधार तयार गरिएको छ त्यो आधारमा अगाडि बढौँ। पहिचानका आधारमा राज्य पुनर्संरचना गरौँ र केन्द्रमा र प्रदेशमा दुवै क्षेत्रमा त्यहाँ बसोबास गर्ने सबै वेशभूषा, भाषा, संस्कृतिका मानिसहरूको सङ्ख्याका आधारमा समानुपातिक भागीदारी र साझेदारी हुनुपर्छ। लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनुपर्छ। सबैको चाहिँ के छ त भन्दाखेरि समावेशी हुने र सबैको प्रतिनिधित्व हुने केन्द्र र प्रदेशमा भयो भने त्यहाँ राष्ट्रियता दह्रो हुन्छ कि कमजोर हुन्छ? राष्ट्रियता त्यहाँ कमजोर हुन्छ जहाँ जातिका आधारमा, धर्मका आधारमा, भूगोलका आधारमा, वेशभूषाका आधारमा भेदभाव र विभेद राज्यले गर्छ, त्यहाँ राष्ट्रियता कमजोर हुन्छ, देश विखण्डन त्यहाँ हुन्छ। हामीले सबैमा सबैको समावेशी हुनुपर्छ। जातिका आधारमा, धर्मका आधारमा, वेशभूषाका आधारमा कायम रहेको विभेदलाई समाप्त पार्नुपर्छ र समावेशी लोकतन्त्र, पहिचान, स्वशासन र चाहिँ के छ भन्दाखेरि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, बहुभाषिक नीतिका आधारमा देश अगाडि बढ्यो भने सबै जात जातिहरूको बीचको दह्रो एकता हुने र मुलुक आर्थिक समृद्धितर्फ जाने बाटो भनेको त्यही हो। आज संसारमा सोभियत सङ्घ समाप्त भयो, किन भयो भने रुसी महान भनेर चाहिँ आयो, अरू जातिलाई गन्दै गरायो। रुवान्डामा त्यत्रो लडाइँ भयो, नरसंहार भयो, श्रीलङ्कामा त्यत्रो लडाइँ भयो, नरसंहार भयो। किन भयो त भन्दाखेरि शासक जातिले शासित जातिमाथि दमन गर्दाखेरि विद्रोह दुनियाँमा भएका छन् र ती देश विखण्डन भएका छन्। यसरी हेर्ने हो भने यो काम अहिले कसले गरेको छ? कसले गरेको छ अहिले? त्यो काम अहिले काङ्ग्रेस र एमाले गरेको छ। शासक जाति एउटै जातिको राज्य र आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, थारू लगायतका सीमान्तकृत समुदायलाई दबाउने र उनीका हक अधिकार खोस्ने र पहिचान मेटाउने कार्यले देशलाई कमजोर पार्ने काम उहाँहरूले गर्नुभएको छ। अनि नारा लगाउनुहुन्छ देश टुक्र्याउन पाइँदैन। यो कस्तो विडम्बनाको कुरा हो। त्यो पनि लखन थापाको अगाडि उभिएर, लखन थापाको तस्बिरको अगाडि कसको हिम्मत हो भन्नलाई देश विखण्डन हुन्छ भनेर। त्यस कारणले चाहिँ कि उहाँहरूले लिएको बाटो गलत छ र यो संविधान गलत छ। गलत छ भन्ने त खुद संविधान संविधान घोषणा गर्ने अनि संशोधन त्यो कार्यान्वयन नभइकन जबरजस्ती आफैले गर्नुको अर्थ के हो भन्दाखेरि यो संविधान डेड कन्स्टिट्युसन हो र यो गलत छ भन्ने कुरा स्वतः प्रमाणित उहाँहरूले गर्नुभएको छ। यो यी सच्याउनुहोस् भने हो हामीले। अहिले मधेसमा भएको विद्रोहले, लडाइँले आदिवासी जनजातिले अधिकार देऊ भनेर प्रस्तुत भएको छ डिमान्ड। सबै भाषा संस्कृतिलाई मान्यता देऊ, आदिवासी जनजाति, मधेसी, महिला लगायतका सीमान्ती समुदायलाई उनीहरूको पहिचान, उनीहरूको स्वायत्तता, उनीहरूको स्वशासनका साथसाथै समानुपातिक समावेशीकरण गर भनेर मधेसको आन्दोलन भइरहेको छ। त्यस कारणले म के भन्छु भन्दाखेरि आन्दोलन मधेसबाट उठेर पहाडतर्फ अगाडि बढिराखेको छ र यो आन्दोलन सबै शोषित पीडित जनताको, मधेसीको पनि हो, हिमाली, पहाडी, आदिवासी, जनजाति, शोषित पीडित सबै जनताको आन्दोलन हो र यो आन्दोलनको सफलताले नै सबैले अधिकार पाउँछ। यदि यो आन्दोलन असफल भयो भने आदिवासी जनजातिले लामो लडाइँ गर्नुपर्छ। त्यस कारणले हामीले हेरौँ, पीडा, अघि मैले भने पीडा एउटै छ, अनुहार मात्रै फरक छ, दुःख कष्ट एउटै छ, उत्पीडन उस्तै छ, खालि अनुहार मात्रै फरक हुन्छ। भएका कारणले अनुहारमा होइन, पीडामा, दुःखमा, कष्टलाई हटाउने र विभेदलाई अन्त्य गर्ने र हिमाल पहाड तराईलाई जोड्नका लागि हामीले चाहिँ के छ भन्दाखेरि फर्स्ट समावेशी पार्टी, तपाईँको चाहिँ सङ्घीय समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम जोडेर देशको एकतालाई दह्रो बनाउन हिमाल पहाड र तराईलाई हामीले जोड्ने काम गरेका छौँ। काङ्ग्रेस एमाले तोड्ने काम गरेको छ। अनि चाहिँ के छ भन्दाखेरि उल्टै खण्डनकारी भन्ने। अर्को कुरा म अब जहाँ जाँदा भन्न चाहन्छु, अहिलेसम्म जति राष्ट्रघाती सम्झौताहरू भए, सन्धिहरू भए, मलाई बताइदिउन् कुनै एउटा सन्धि जो राष्ट्रघाती भएको होस्, उहाँहरूले नै नारा लगाएकामा जनजातिले गरे होस्, मलाई थाहा छैन। कुनै सन्धि देशलाई नोक्सान हुने जनजाति र आदिवासीले गरे मलाई थाहा छैन। कुनै सन्धि सम्झौता गर्दाखेरि देशलाई नोक्सान हुने कार्य मधेसीले गरेको उदाहरण कहीँ पनि छैन। सबै कसले गरेका छन् त? उनीहरूले गरेका छन्। देशलाई कमजोर पार्ने उनीहरू, देशलाई चाहिँ के छ भन्दाखेरि सार्वभौम सत्ता र अखण्डता र एकतामा खलल पार्ने उनीहरू चाहिँ के छ भन्दाखेरि त्यो प्रमाण छ इतिहासमा। त्यसले गर्दाखेरि के भन्दाखेरि हिजोको त्यो स्थिति भएको कारणले भन्दाखेरि के हो भन्दाखेरि अब पनि हामी भन्छौँ कि देशलाई समावेशी बनाऊ, सबैमा सबैका साझेदारी दिउँ, मधेसी, आदिवासी, जनजाति, महिला, दलित, सीमान्तीय समुदाय, पिछडा वर्ग, जो शोषित पीडित जनता छ तिनका अधिकारलाई सम्पन्न गर्नका लागि अहिलेको संविधानलाई पुनर्लेखन, संशोधन, परिवर्तन गरेर मुलुकलाई राष्ट्रिय एकतालाई दह्रो बनाउँदै अगाडि बढौँ र राष्ट्रलाई समृद्ध बनाऊ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। र अन्त्यमा अब म टाइम पनि भइसकेको छ धेरै। अन्त्यमा म अब नेपाल आदिवासी जनजाति महासङ्घ र मगर सङ्घले आयोजना गरेको यस कार्यक्रममा आदिवासी दाजुभाइहरूको बिचमा आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मगरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई। विशेष गरेर आज यो सेल्टर दिनुपर्ने भएको हुनाले अलिकति हामीले समय छोट्याउनु पर्ने भयो र लखन प्रथम सहित को बारेमा विशेष गरेर 2012देखि नेपाली महासङ्घ हङकङ हाम्रो हेम लिम्बूजी हुनुहुन्थ्यो, उहाँको पालोमा उहाँकै हेम लिम्बूजीलाई एकपल्ट ताली बजाउनुहोस्। हेम लिम्बूजीको अध्यक्षतामा र मगर सङ्घ हङकङको